बजेट ल्यायो र विगतको भन्दा लगभग 2 खर्ब बढीको हाराहारीमा बजेट आयो। 21 खर्ब 24 अर्ब 34 करोडको बजेट आउँदाखेरि कृषिका लागि 46 अर्ब मोटामोटी कति भनिएको छ।
हजुर।
यसले साँच्चै कृषि क्षेत्रलाई कति सम्बोधन गर्न सक्यो? हुन त त्यो अङ्कले मात्रै हुने कुरा आएन, त्यो व्यवहारले होला। यहाँ लामो समयदेखि कृषि क्षेत्रमा अनुसन्धान, अध्ययन र अनुभव गरिराख्नु भएको छ। यो बजेटलाई कसरी हेर्नुहुन्छ?
होइन, म आज असाध्यै निराशाजनक छु सर, किनभने बजेटमा जुन खालको सरकारको यो नीति कार्यक्रम आयो, नीति कार्यक्रममा थोरै अलिकति आशा गर्न सकिने आधारहरू थिए, तर नीति कार्यक्रम भन्दा पनि पछाडि हटेर जसरी यो कृषिको बजेट आयो, जो सरकार स्वयंले तय गरेको सिलिङ भन्दा पनि कम बजेट जसरी आयो, यहाँबाट हेर्दाखेरि चाहिँ अङ्कबाट हेर्दाखेरि पनि यो सरकारको प्राथमिकतामा कृषि क्षेत्र परेन भन्ने कुरा नम्बर 1 मा मलाई त्यो लाग्यो।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा मलाई मेरो यसमा चाहिँ भनौँ न म सहमत हुन सकिनँ सरकारसँग, होइन, नम्बर 1।
हजुर
नम्बर 2, जस्तो यो भनौँ न यो झन्डै झन्डै यो 2 करोडसम्म लगानी गर्नेलाई चाहिँ 40% अनुदान दिने भनेर जसरी ल्यायो र त्यो सँगसँगै अन्य अनुदानहरूलाई कटौती गर्दै जाने कुरा सँगसँगै जोडेर लिएर आयो।
हजुर
यसले स्वाभाविक रूपमा झन्डै झन्डै 80-90% साना किसान भएको मुलुकमा यो साना किसानहरूभन्दा बाहिरबाट चाहिँ नि फेरि पनि यहाँका एक खालको घरानाहरूलाई, होइन, व्यावसायिक घरानाहरूलाई नै पोस्ने लाइनमै यो बजेट आएको र भएका चाहिँ नि घोषणा गरिएका कार्यक्रमहरू पनि यसरी आएको देख्दै गर्दा यसले वास्तवमै जो साना किसानहरूले अहिले पनि यो नेपालको कृषि थेगिरहेका छन् र कृषि प्रधान मुलुकको एउटा मर्मलाई बचाएर राखेका छन्, ती किसानहरूलाई यसले पटक्कै नछुने लाइनमा अहिलेको बजेट आएको छ। बजेटको सिलिङ अघि यहाँले भन्नुभयो, बजेट बढ्यो होइन, 18 खरबबाट 21 खरब पुग्दै गर्दा बजेट 3 खरब बढ्यो, तर कृषिमा आउने बजेट चाहिँ घटेर तपाईँको चाहिँ 57 अरबबाट चाहिँ 46 अरबको हाराहारीमा बजेट आयो, झन्डै 11 अरब जति चाहिँ कृषिमा बजेट घटेरै आयो, होइन।
हजुर हजुर
यो यसरी हेर्दाखेरि चाहिँ कृषिमा चाहिँ सरकारको प्राथमिकता देखिँदैन भन्ने ठाउँमा म पुग्दैछु। जस्तो तपाईँको अलिकति आशा लाग्दा कुराहरू नीति कार्यक्रममा चाहिँ यो बाँझो जमिनलाई प्रवर्धन गर्ने कुराहरू, होइन, यो योगदानमा आधारित पेन्सनहरूलाई चाहिँ नि अगाडि बढाउने कुराहरू, अब तपाईँको किसान परिचय पत्रको कुरा बजेटले गरिरहेको छ, तर यो परिचय पत्रको कुरा त वर्षको 2 लाख रुपियाँ एउटा चाहिँ स्थानीय तहमा पठाइदिएर यो किसान परिचय पत्रको कुरा फेरि अर्को 10 वर्ष जानेवाला छ, यो परिचय पत्र टुङ्गिने लाइनमा गएन। अब जसरी यो रैथाने चाहिँ नि उन्नत स्वदेशी बिउहरूलाई प्रवर्धन गर्ने कुरा नीति कार्यक्रममा थियो, त्यो कुरा पनि अहिलेको यो बजेटले सम्बोधन गर्न सकेन। र विशेष गरेर यो माटोको उर्वरा शक्तिलाई बढाउन र माटोको संरक्षण गर्न जैविक विधिको विकास र विस्तार गर्ने कुरा जो नीतिमा आएको थियो, त्यो कुरा पनि बजेटमा कहीँ पनि देख्न पाइएन। उल्टो यो के भन्छ, ग्रिन युरियाको नाम दिएर चाहिँ नि अर्को रासायनिक मल कारखाना खोल्ने निजी क्षेत्रसँगको सहकार्यमा भन्ने खालको एउटा चाहिँ एउटा फरक खालको भनौँ न जनता झुक्क्याउने खालको एउटा नाम फेरि पेश भएको छ।
हजुर
भनेको यो चाहिँ यो रासायनिक मल कारखाना खोल्ने जुन खालको पुरानो सरकारको जुन खालको त्यो अभ्यास थियो, त्यसैलाई नियमितता दिने कुराहरू आएको छ। त्यसैले यसलाई चाहिँ अहिले समग्रमा हेर्दाखेरि चाहिँ कृषि विकासको तर्फबाट हेर्दाखेरि सरकारले दिएको प्राथमिकता असाध्यै न्यून छ र कृषि प्रधान कृषि यो देशकै समग्र आजका मितिसम्म यो मेरुदण्ड रहेको चाहिँ एउटा कृषि क्षेत्र, त्यो क्षेत्र चाहिँ अहिलेको सरकारको प्राथमिकतामा परेन। त्यो कारणले हामी धेरै खुसी छैनौँ सर यो मानेमा।
हजुर। भनेपछि कृषिलाई चाहिँ कसैले पनि प्राथमिकता नदिने, विगतमा पनि त्यस्तै देखियो र अहिले पनि त्यस्तै खालको चाहिँ प्रवृत्ति देखियो। यद्यपि बजेटको अङ्कको तलमाथिको कुराले भन्दा पनि त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ त्यति महत्त्वपूर्ण होला, तर यो प्राथमिकतामा नीति तथा कार्यक्रममा जे ढङ्गले अभिव्यक्त भएका थिए ती कुराहरू बजेटमा प्रतिबिम्बित हुन पर्थ्यो, तर हुन सकेन भन्ने कुरा यहाँको बुझाइ।
एकदमै स्पष्ट छ नि, तपाईँको 46 अरब बजेटमा 32 अरब मल चाहिँ रासायनिक मलमा मात्रै विनियोजन गर्ने कुरा जो छ, अनि बाँकी पैसाले चाहिँ त्यहाँको कर्मचारीलाई दिने र अलिअलि चाहिँ सरकारका आफ्नै परियोजनाहरूलाई दिने बाहेक अरू थप काम के हुन्छ भनेर हामीले बहस गर्नु, यो बहस नै बेकार भइसक्यो होइन।
हजुर
त्यसैले यो अब एकातिर चाहिँ ओभरअलमा बजेट 3 खरब बढेको देखिन्छ, तर कृषिमा बजेट घटेको देखिन्छ। त्यसमध्ये पनि रासायनिक मलमा गत आर्थिक वर्षमा 27-28 अरब कति थियो, अहिले बढाएर 32 अरब पुर्याएको छ। तर त्यो मध्येको 2 अरब मात्रै भए पनि त यो जुन सरकार आफैले बोलेको नीति कार्यक्रमलाई प्रवर्धन गर्ने गरेर माटोको उर्वरा शक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ जैविक मललाई प्रवर्धन गर्ने लाइनमा जानु पर्दैन। सधैँभरि विदेशबाट चाहिँ यो के भन्छ रसायन ल्याएर माटो बिगार्ने बाटोमा मात्रै हामी किन गइराखेका छौँ? हामीले किन यो चाहिँ कहिले चेत पलाउँछ हाम्रो भन्ने खालको प्रश्न फेरि अर्को रह्यो कि यस्ता थुप्रै खालका चाहिँ नि सम्भावनाहरूका क्षेत्रहरूमा चाहिँ यो सरकारले ढोका बन्द गर्यो। यसले गर्दा मलाई लाग्छ यसले दीर्घकालीन रूपमा चाहिँ नेपालको खाद्य प्रणाली, खाद्य सुरक्षा सँगसँगै यसले थुप्रै चिजहरूमा चाहिँ यसले असर गर्नेवाला छ सर।
हजुर, भनेपछि जस्तै सरकारले कृषि अर्थशास्त्रलाई चाहिँ गहिरो गरी ग्रहण गर्न सकेन, कृषि अर्थशास्त्र र समग्र कृषि उत्पादन र यसको प्रणालीप्रति सरकारले चाहिँ नेग्लिजेन्सी गर्यो भन्ने कुरा चाहिँ पक्का हो?
एकदम पक्का हो, पक्का हो। किनभने यो कृषि प्राथमिकतामै परेन, कृषि भनेको मल मात्रै हो भन्ने ठाउँमा फेरि पनि पुग्यो यो सरकार पनि। यो सरकारले यो अलिकति अपेक्षाकृत थुप्रै कामहरू गर्न सक्थ्यो, साना साना लगानीले पनि थुप्रै परिणामहरू ल्याउने खालको कामहरू गर्न सक्थ्यो। अब यो के भन्छ, अब कृषि भनेको रासायनिक मल मात्रै हो भन्ने ठाउँमा पुग्यो, त्यो पनि अन्य सरकारहरूभन्दा पनि यो एक कदम अगाडि बढेर त्यहाँ पुग्यो। त्यसले गर्दा अब धेरै आशा गर्ने ठाउँ देखिएन।
भनेपछि युवा प्रधानमन्त्री हैन, धुरन्धर एकदम विद्वत व्यक्तित्व, अर्थशास्त्री, अर्थमन्त्री भएको बेलामा पनि हाम्रो कृषिको उन्नयनको लागि प्राथमिकतामा पर्न सकेन।
होइन, अब हामी कुनै पनि बेला अब हेर्नुहोस्, कुनै पनि नाकाबन्दीको फेस नगरिकन हामीले त्यो चेत आउँदैन, अथवा कुनै जलवायु परिवर्तन लगायतका अन्य त्यस्तै प्रकोपहरू या कोभिड जस्ता महामारीहरूले फेरि दनक दिएपछि मात्रै हाम्रो जो चेत चाहिँ यो के भन्छ घिस्रोमा चाहिँ एक खालको दिमागमा बुद्धि पलाउँछ होला। नभएदेखि हामी सहज रूपमा चाहिँ यो अरूको एक खालको चाहिँ नि छिमेकी मुलुकहरूको डम्पिङ साइटको रूपमा जसरी कृषिजन्य उपजहरू हामी खरबौँ रुपियाँ चाहिँ बाहिर चढाएर बाहिर यहाँ चाहिँ हाम्रो नेपाली भान्सामा खाइराखेका छौँ र त्यसबाटै हामी मस्ती छौँ, त्यसैले चलिरहेको छ भन्ने होला। त्यसरी नेपाली भान्सा सधैँ चल्दैन र नेपाली कृषि पनि त्यसरी चल्दैन। न बिउमा केन्द्रित छ, न स्थानीय रैथाने मलमा चाहिने कुरा छ, न यसको चाहिँ नि तपाईँको हाम्रो आन्तरिक चाहिँ नि अन्य कुनै त्यस्तो खालको मेरुदण्डहरूलाई प्रवर्धन गर्ने कुराहरू छ। खालि रासायनिक मलका लागि अङ्क बढाइदिएको छ, कृषिमा समग्रमा चाहिँ नि बजेट घटाइदिएको छ र अन्य थुप्रै एरियाहरू छन्, ती एरियाहरूमा चाहिँ आँखा चिम्लेको छ। केही नामहरूका लागि केही कार्यक्रमहरू थपिएको छ जसमा अङ्क स्वाभाविक रूपमा कुल अङ्कबाट हेर्दाखेरि त्यहाँ अङ्क पुग्नेवाला छैन। तपाईँको त अब एग्रो पुलिङको कुराहरू आएको छ, भूमि ब्याङ्कको कुरा आएको छ, किसान परिचय पत्रको कुराहरू आएको छ। कुरा सुन्दा ठिकै लाग्छ, तर कसरी हो त यसको कार्यान्वयन अङ्कै नभइकन, बजेट नै नभइकन कसरी हुन सक्छ होइन? आँप गोल भेडाको प्रशोधन केन्द्रहरू तयार गर्ने कुराहरू आएको छ। अब यद्यपि नीतिमा चाहिँ यो के भन्छ राजमार्ग केन्द्रित चाहिँ यो खाद्य प्रशोधन करिडोरहरूको चाहिँ कुरा आएको थियो, बजेटमा फेरि चाहिँ यो अर्कै कुरा आएको छ होइन। अब यो होइन कृषि बिमामा जम्मा 2 अरब रुपियाँ छुट्याएको छ, अब यसले कति हुन्छ थाहा छैन। भनेपछि अब यो धेरै हिसाबबाट हेर्दाखेरि चाहिँ कृषि न्यून प्राथमिकतामा परेको देखियो। अब यसले चाहिँ अब ढिलो चाँडो अब यो झन्डै झन्डै 5 वर्षका लागि यो सरकार हो, अब उसले अब कसरी लिन्छ थाहा छैन। यो वर्षबाट अलिकति सुरुवात गर्छ कि कृषि क्षेत्र, किन उत्पादनको एउटै मात्रै क्षेत्र होइन। विशेष गरेर हामीले टुरिज्म या हाइड्रोको कुरा जति गरे पनि यो चाहिँ कृषि क्षेत्र एक खालको यो सर्वाङ्गीण विकासको क्षेत्र भएको हुनाले यो चाहिँ मुख्य प्राथमिकतामा पर्छ होला भन्ने हाम्रो अपेक्षा थियो। उहाँहरूको अब व्यक्तित्वतिर नजाउँ, तर समग्र सरकारको कुराबाट हेर्दाखेरि चाहिँ आशा गर्ने ठाउँ देखिएन सर।
हजुर, भनेपछि कृषिमा अब हामीले अपेक्षा जे जति गरेका थियौँ त्यो अपेक्षा अनुसार चाहिँ बजेट आएन। यसले एक ढङ्गले भन्यो भने सिंहदरबारले वास्तविक कृषकहरूलाई नै चिन्न सकेन, अहिले पनि चिन्न सकेन।
एकदमै होइन, स्वाभाविक रूपमा अब यो के भने जब कि अब झन्डै 80-90% साना किसानहरूलाई नछुने बजेटले त यो चाहिँ भनौँ न देशको झन्डै झन्डै 1.5-2 करोड जनसङ्ख्यालाई नछुने बजेटले अब बाँकी कसलाई सम्बोधन गर्ला भन्ने प्रश्न सँगसँगै आउँछ हेर्नुहोस् होइन।
हजुर।
र ती साना किसानहरूलाई चाहिँ नि विश्वासमा लिएर उनीहरूलाई उनीहरूको मनोबल उच्च बनाएर होइन तपाईँको ग्रामीण अर्थतन्त्रलाई माथि उठाउने कुरा जो सरकार स्वयंले बोलेको छ त्यो कुरालाई चाहिँ प्रवर्धन गर्ने ठुलो सम्भावना थियो हेर्नुहोस् होइन। त्यो सम्भावना चाहिँ अब यो पटक यो सरकारले चुकायो। अब 5 वर्षको चाहिँ नि म्यान्डेट पाएको सरकार हुनाले अब थाहा छैन अर्को वर्षबाट चाहिँ नि अब यसले सुधारको बाटो लियोस्, हाम्रो चाहिँ शुभकामना छ। यसरी चाहिँ यो बाटोबाट चाहिँ हाम्रो नेपालको कृषिलाई हामीले थप धराशायी बाटोतिर लान्छौँ भन्ने लाग्छ मलाई।